हुन्छ, बबाल चमाचम हुन्छ नि, त्यो नखाइकन चित्त पनि बुझ्दैन क्या फेरि।
होइन, हजुरको सबै ठिक छ कि, हजुरको सबै ठिक छ, तर तपाईँले अलिकति एक्सर्साइजमा चाहिँ ध्यान दिनु पर्यो क्या।
हजुर।
I love you लाटाकेटा फ्रेसर्स भन्ने राँगाको जत्रो जत्रो नारीहरू बनाएर टाउकै राँगाको जत्रो छ, यस्तै त भएन नि त।
चमाचम ब्युटिफुल लभली सुपर हिट। ब्याक गियरमा चाहिँ सबैजना घन्टीको टिम हुनुहुन्छ भने म चाहिँ सन्टीको टिम भन्नु पनि मिलेन होइन। अहिले चाहिँ हामी सचेत नागरिक समाजको चाहिँ इभिनिङ वकको लागि हामी हिँड्दैछौँ होइन। कहाँसम्म पुग्छौँ भेनाजुहरूले चाहिँ अब भेनाजु मनोज किराँती अनि सुन्दरी किराँती अनि ब्याक गियरमा हाम्रो भाइ किराँतीले चाहिँ मलाई अब यहाँ मासतिरसम्म मात्रै भन्दै हुनुहुन्छ होइन। अब स्वास्थ्यलाई पनि अलिकति हेर्नुपर्ने हुन्छ। अब सचेत नागरिक समाजले चाहिँ के गर्छ भन्नुहुन्छ भने चाहिँ अब यहाँ लागु औषध दुर्व्यसनमा धेरै दलदलमा फँसेका भाइ बहिनीहरू छ, युवा भाइ बहिनीहरू होइन। अब फुच्चा फुच्ची भर्खरका टिनेजर केटाकेटीहरू पनि उहाँहरू पनि अब कुना काप्चा अब जक्सन जक्सन हुन्छ त्यस्तो खानेको पनि होइन। त्यस्तो जक्सन जक्सन पनि खोज्दै खोज्दै प्रशासनलाई पनि जानकारी गराइदिनु, यहाँ यहाँ छ यसरी बसेको छ यसरी खाएको छ भनेर उहाँहरूले धेरैलाई चाहिँ अब राम्रो बाटोमा पनि हिँडाउनु भएको छ भने धेरैलाई सम्झाइ बुझाइ गरेर पनि यस्तो यो बाटो राम्रो होइन भन्ने खालको उहाँहरूले जनचेतना पनि फैलाइदिने काम पनि गर्नुहुन्छ। र अहिले हामी चाहिँ अब उहाँहरूसँग म पनि जाँदैछु है। अब हेरौँ कहाँसम्म पुगिन्छ।
Let's go.
हामी जानुपर्ने चाहिँ कहाँसम्म हो?
हामी गयो भाइ डाँडा।
हाम्रो बुहारीहरू पनि मुन्डी जानुपर्ने। हाम्रो चाहिँ गुवाबारी डाँडासम्मको यात्रा हो।
हो।
भेनाजु बिस्तारै बिस्तारै जाउँ ल। खोइ मेरो भेनाजु।
म यही छु त।
ए ल, अब बिस्तारै बिस्तारै जाउँ। जो सचेत नागरिकले समाजले चाहिँ धेरै राम्रो काम गरेको मलाई पनि खुसी लाग्छ हौ भेनाजु।
खुसी मान्नुपर्छ नि भाइ, जोडिनुपर्छ।
हजुर हजुर।
सचेत नागरिक। अब तिमीले घन्टी भन्यो, माटोलाई पनि घन्टीतिरै जोड्ने हाम्रो
होइन, यो त मैले यो चाहिँ जोक्स मात्रै गरेको साथीहरू होइन, म जोक्स गरि नै बस्छु। अलिअलि संयम भएको छु, आफ्नो आफ्नो मत आफ्नो आफ्नो तरिकाले दिने हो होइन, कहाँ कसरी मन लाग्छ।
आफ्नो अधिकारको कुरो हो।
अहिले चाहिँ हामी चमाचम।
को ठिक लाग्छ त्यसमा?
ल साथीहरू, अब नागरिक सचेत समाजको साथीभाइहरूसँग चाहिँ अब हिँड्नु नसक्ने पनि रहेछु म चाहिँ होइन, किनभने तल बजारदेखि यहाँ माथिसम्म लगभग 2 किलोमिटर लाफा सेकुवा कर्नर यतापट्टि छ होइन। अब यहाँसम्म चाहिँ आउन सफल भए। नागरिक समाज
सचेत नागरिक समाज, सचेत नागरिक समाज,
लेटाङ सचेत नागरिक समाजको साथीभाइहरू चाहिँ हामी चाहिँ माथि गुवाबारी डाँडासम्म पनि पुग्छौँ भन्दै हुनुहुन्थ्यो। आज मेरो फर्स्ट टाइम हो, फर्स्ट डे, म हिँड्नु सक्दिनँ, प्लिज आज यहीँबाट चाहिँ हामी ब्याक टु ब्याक होमतिर हौँ, भोलिदेखि चाहिँ फेरि पनि हामी हिँड्छौँ पनि भनेर भन्यौँ भने मैले बाटोमा आउँदै गर्दा कुकुरो मुत पनि कुन चाहिँले घिचेर होइन बिच रोडमा पनि राखेको देखियो। त्यो बोतल पनि हामीले पन्चाइदिउँ। अब जो कोही भए पनि कुकुरो मुत घिच्ने साथीभाइहरूले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने पनि कोहीले पनि खाएर हिँड्दाखेरि चाहिँ त्यो खालको उटपट्याङ बानी बेहोराहरूलाई चाहिँ नदेखाउनु होला पनि भन्न चाहन्छु। र मनोज किराँती अब यहाँभन्दा उता म हिँड्नु सक्दिनँ, उहाँको पनि फेरि स्पेसल हाम्रो श्री शान्ति भगवती माध्यमिक उच्च माध्यमिक विद्यालय ठ्याक्क गेटैमा उहाँको पनि माछा पसल छ, चमाचम beautiful lovely super hit छ है।
माछा पसल छ, चमाचम। I love you lovely super hit माछा पसल, जलकपुर रोहु माछा पम्पलेट किन्न आउनु होला।
हजुरहरू पनि पम्पलेट
यो अवसर नगुवाउनु होला।
हाम्रो मनोज किराँतीकोमा।
मिठो मिठो माछाहरू चाहिँ मनोज कार्कीको पसलमा पाइन्छ।
हजुर ल, उहाँ चाहिँ मेरो अब जिग्री दोस्ताना पनि हो भने अब यतापट्टि फेरि नाङ्लो किचनको पनि ओनर हाम्रो भेनाजु सन्त तामाङ, उहाँलाई पनि एकदम स्वागत छ।
सबै वरिष्ठ मान्छेहरू छन्।
आजको दिन चाहिँ मलाई पनि जोस खुसी लाग्यो भेनाजु होइन, तपाईँसँग यसरी हिँड्नु पाउँदाखेरि अब स्वास्थ्य पनि एकदम अहिले चाहिँ जिउ नै हलुका भए जस्तो भइरहेको फिल भएको छ।
रेड रोजको प्रोपाइटर विवश श्रेष्ठजी हुनुहुन्छ।
भाइ तिम्रो पनि हाँडी घोप्टे गएर किन्दा किन्दा हाँडी घोप्टे जस्तै शरीर भइसकेको छ कि, त्यो भएर हिँड्न एकदम जरुरी छ।
हजुर हजुर हजुर
स्वास्थ्य नै धन हो, सबै कुरो पैसा मात्रै होइन।
हजुर। होइन
त्यही भएर भाइलाई पनि मैले सचेत नागरिकमा चाहिँ जोडाएको है।
ल धन्यवाद।
आजदेखि तिमी पनि यसको चाहिँ सदस्य भयो।
हस् भेनाजु, एकदम खुसी लाग्यो मलाई होइन। भेनाजुसँग पनि यसरी अब भेनाजुले पनि आफ्नो हेल्थको केयर गर्नु भनिदिनु भयो र उहाँहरूलाई मैले यहीँसँग मात्रै हिँड्नु, भोलिदेखि चाहिँ बरु अझै माथि पनि हिँड्छु। सायद अब मेरो तिघ्रा भोलिदेखि कैँडा पनि लाग्छ होला, र पनि अघि बढ्नु छोड्दिनँ म होइन। भने अब यतापट्टि चाहिँ खै हाम्रो भाइ रेड रोज, रेड रोजका प्रोपाइटर भाइकोमा पनि एकदम चमाचम ब्युटिफुल लभली सुपर हिट, अहिले लेटेस्ट के छोरी मान्छेहरूले लगाउने
रेड रोजका प्रोपाइटर।
छोरी मान्छे सबै कुरा।
हरेक चिज उहाँको पसलमा पनि एभाइलेबल छ। रेड रोज भनेको चाहिँ ठ्याक्क पहिलेको जनता होटेल अगाडिपट्टि हो,
Letang complex, Letang complex,
लेटाङ complex.
Letang complex, एकदम लभली सुपर हिट छ। भाइसँग पनि जोडिएर आज म हिँड्नु पाएँ। भाइले पनि दाइ तपाईँको ज्यान धेरै ठुलो भएको छ, वेट लस गर्नु भनेर पनि भाइले मलाई जिममा पनि फोर्स गरेको छ। अनि कफी पनि अब मिल्क कफी खान्थेँ, तपाईँले दाइ ब्ल्याक कफी घिच्नु भनेपछि भाइले भनेअनुसार पनि ब्ल्याक कफी पनि खाँदै थिएँ होइन। त्यो ब्ल्याक कफी पनि खानु छोडेँ। जे होस् भाइसँग भनौँ न हिँड्नु पाउँदा खुसी लाग्यो भाइ होइन। भाइको पसल पनि म कुनै दिन मौका मिल्दाखेरि अब फेरि पनि भिजिट गर्न आउनेछु र हजुरहरूलाई पनि देखाउनेछु। हाम्रो भाइको लेटाङ कम्प्लेक्स एकदम बबाल चमाचम छ। हजुरहरू पनि अब मेरो भ्लग मार्फत नै हजुरहरूलाई पनि भन्छु, हजुरहरूको मोबाइलमा सर आयो भने पनि हाम्रो भाइको पसल भिजिट गरिदिनु होला। स्पेसल चाहिँ टिनेजर केटीहरूको लागि बबाल बबाल आइटमहरू पाउँछ, एकदम चमाचम पाउँछ। भने अब यता पनि हाम्रो युवा Gen Z leader I love you सुन्दरी भाइ।
युवा जेनजी, Gen Z leader.
भाइसँग त धेरैचोटि जोडिएर मासतिर पाहाडतिर पनि हाँडी घोप्टे लुक छान्नु गएको म है। भाइलाई पनि अब भाइ हेल्पफुल पनि छ मान्छे, अब मजाको पनि छ। जेनजी युवा लिडर पनि हुनुहुन्छ उहाँ चाहिँ होइन। सुन्दरी भाइसँग पनि हिँड्नु पाउँदा जेनजी युवा लिडर प्लस फुटबलतिर पनि एकदम रुचि राख्ने भाइ हो। सचिव पनि होइन, लेटाङ फुटबल क्लबको सचिव पनि हो उहाँ भाइ चाहिँ। भाइले पनि दाजु अब तपाईँको पनि ज्यान एकदम हेभी हो, घटाउनु भनेको छ भाइले पनि। त्यो भएर पनि आज चाहिँ भाइ भिनाजु साथीसँग चाहिँ म पनि हिँड्दैछु होइन। भाइलाई पनि धेरै धेरै धन्यवाद सल्लाह सुझाव दिएकोमा मेरो भाइ, I love you. के छ त भाइ अनि?
ठिक छ, हिँड्नुपर्छ, शरीर घटाउनुपर्छ, स्वास्थ्य नै सबै कुरा, सबै स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो।
हजुर।
हिँड्नुपर्छ। यसरी अब एक दिन हिँड्ने 10 दिनमा हिँड्ने चाहिँ होइन नि फेरि।
होइन होइन, डेली डेली हिँड्छु अब।
हिँडिराख्नु। अस्ति एकचोटि
अस्ति एकचोटि चाहिँ हिँडेर काबु भएको होइन, तर अब चाहिँ म डेली हिँड्छु मेरो भाइ यार।
बेलुका मन्ना क्याफेमा 7 बजे हुनै पर्ने।
7 बजे हाजिर हुनै पर्यो एनी टाइम, जसरी भए पनि।
त्यहाँदेखि 7:30 बजे चाहिँ फ्लाइट हुन्छ।
हाम्रो 7:30 बजे ल्यायो, फेरि 8 बजे मेरो फेरि भ्लग लाउनुपर्छ, मलाई मिस पनि हुन्छ होला नि त फेरि।
हुँदैन नि, फेरि 8 बजे त आइपुगिहालिन्छ नि 9 त्यहाँबाट।
ए ल ल, आधी घन्टा चाहिँ हिँड्नु पर्ने रहेछ साथीहरू होइन, 1 घन्टै।
आधी घन्टा होइन, 1 घन्टा।
ल भनेपछि बाटैबाट मैले भ्लग लाउँछु, बाटैबाट भ्लग लाउनु पर्ने स्थिति आयो साथीहरू होइन।
8:30 बजे आइपुगिन्छ।
भोलिदेखि म बाटैबाट भ्लग पनि लाउँछु। Welcome welcome welcome, सचेत नागरिक समाजका युवा दाजुभाइहरूलाई welcome छ, प्लस सुसन किराँतीलाई पनि welcome, I love you. आमामा, आज मेरो साह्रो खुट्टा दुख्यो, हात खुट्टा काम प्रेसरै लो भयो जस्तो भयो भेनाजु होइन। आइया म कति क्लासमा अरे मनोज किराँती?
भाइ तिमी लेटाङ सचेत नागरिक समाजको इभिनिङ वर्कको तिमी अहिले शिशु क्लासमा, आज तिम्रो पहिलो दिन।
शिशु क्लास पहिलो दिन।
अब 5 दिनपछि तिमी नर्सरीमा जाँदैछौ।
नबजाउ न त्यो।
हाम्रो इभिनिङ वर्कको चाहिँ नर्सरीमा जान्छौ। हाम्रो पनि यो क्लास स्कुलको जस्तै क्लास हुन्छ क्या।
हजुर,
अनि 15 दिन भएपछि एक क्लासमा हो,
एक 15 दिनपछि चाहिँ म एक क्लासमा।
एक क्लासमा। त्यसपछि 3 महिनापछि 2 क्लासमा गर्दै गर्दै तिमी अहिले 10मा जानुको लागि चाहिँ 1.5 वर्ष जस्तो लाग्छ। कन्टिन्यू हिँडाइ हुँदाखेरि, नत्र भने 10 दिन एब्सेन्ट हुने बित्तिकै फेरि झर्छ, नर्सरीमै झर्ने हो एक क्लासदेखि।
नर्सरीमै झर्छु म।
अहिले चाहिँ हामी 12 सकेर ब्याचलरमा जोइन हुँदैछौँ,
ब्याचलरमा तपाईँहरू चाहिँ 4जना, म चाहिँ अहिले शिशुमै छु भनेपछि।
4जना हामी ब्याचलर। शिशुमै, हजुर हजुर शिशुमै हो।
अनि हाम्रो त भरत किराँती अनि उता हाम्रो के अरे त भान्जा लेलिन किराँती चाहिँ उनीहरू चाहिँ कति कतिमा हो?
उहाँ फेल हुनुभएको। लेलिन श्रेष्ठ चाहिँ नर्सरीमा, यो भर्खर नर्सरीमा पुग्नु आँट्दै हुनुहुन्थ्यो शिशुबाट, उहाँ नर्सरीमा कम्ब्याट पाउनुभयो।
कम्ब्याट फेरि कम्ब्याट पाउँदा पनि फेल हुनुभएको।
फेल हुनुभयो, दुईवटा विषयमा फेल हुनुभयो। अब उहाँले जारी राख्नु भएन आफ्नो पढाइलाई होइन, जारी राखेको भए उहाँ पनि केही हुनुहुन्थ्यो होला, आफ्नो स्वास्थ्यलाई पनि फाइदा हुन्छ होइन।
हजुर,
अहिले सुगर प्रेसरहरूबाट मान्छे कति पीडित छ त, कति मान्छे मरेको छ नि, तर एक्सर्साइज चाहिँ अनिवार्य छ क्या, अनिवार्य छ।
छ छ छ, पम्चर भएको छ। एक्सर्साइज हो
यसले आफ्नो स्वास्थ्यको लागि हो क्या, यो कसैको लागि होइन नि त, यो त त्यो पनि हो।
होइन, आफ्नो लागि हो, सही कुरा हो।
अनि खानपिनमा पनि ध्यान दिनुपर्छ क्या मेन त होइन।
पऱ्यो पऱ्यो।
अब हजुर फेरि यस्तो छ नि त, हजुरको चाहिँ फेरि लाटाग्राफ फेसमा I love you भन्ने यत्रो त सुँगुरको मासुहरू बेच्नुहुन्छ, त्यसले चाहिँ फ्याट बढाउँछ क्या फेरि।
अनि हाम्रो भरत किराँती हो हजुर हो, तर फ्याट बढाउँछ भन्दा पनि त्यही चाहिँ दामी स्याट हुन्छ, बबाल चमाचम हुन्छ नि, त्यो नखाइकन चित्त पनि बुझ्दैन क्या फेरि।
तपाईँले पनि अलिक लुते लुते सुँगुर काट्नु होइन। हजुरको सबै ठिक छ कि, हजुरको सबै ठिक छ, तर तपाईँले अलिकति एक्सर्साइजमा चाहिँ ध्यान दिनु पऱ्यो क्या।
हजुर
I love you लाटागडा फ्रेसर्स भन्ने राँगाको जत्रो जत्रो नारीहरू बनाएर टाउकै राँगाको जत्रो छ, यस्तै त भएन नि त। एक्सर्साइज गर्नु पऱ्यो, हामीसँग जोइन हुनु पऱ्यो क्या।
हो नि त। हस्, मनोज किराँतीले भनेको कुरालाई पनि एकदम म पालना गर्छु।
दिनमा 1 घन्टा बिहान 1 घन्टा बेलुका टाइम दिनुहोस्, तपाईँ एकदम फिट हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, हेल्दी हुनुहुन्छ होइन।
हजुर, मेरो ज्यान पनि घट्छ त।
घट्छ हजुर। हजुर
अहिले जम्मा जम्मी सिर्फ 94 केजी छु।
94, तपाईँ 3 महिना हामीसँग जोइन हुनुभयो भने तपाईँको 80 केजी
80 केजी भनेपछि मेरो 14 केजी लस माइनस हुन्छ।
माइनस हुन्छ।
लेटाङ सचेत नागरिक समाजमा हिँडेपछि ज्यान माइनस हुन्छ भनेपछि एकदम फिट एन्ड फाइन हुन्छ।
थोरैमा पनि ज्यान पुरै हुन्छ। 14 किलो त घट्छ हजुर, घट्छ।
14 केजी घट्छ होइन। अनि हाम्रो
मेरो चाहिँ कस्तो भने अलिकति पहिले पनि वेट थोरै नै हो होइन, अलिक लुते नै मान्छे हो, तर मेरो चाहिँ कति 6 केजी घट्यो होइन।
हजुर हजुर
मेरो चाहिँ नघट्नु पर्ने मासु घट्यो। अब हजुरको त अब यत्रो यत्रो ज्यान छ होइन, यो त घटाउनु पर्छ क्या यो चाहिँ।
3 महिनामा चाहिँ लगभग मेरो घट्छ।
यो त वाहियात हो नि त सर, यो त यो लागेर के छ त, यसको केही काम छ त?
यो चाहिँ
छैन नि त, वाहियात हो क्या यो।
छैन छैन
आफ्नो शरीर अहिले तपाईँ आफै विचार गर्नुहोस् त, हिँड्नु सक्नुभयो त?
सकिनँ सकिनँ, मैले त सकिनँ।
हामी अहिले यहाँबाट
मैले भने त अघि नै भने, म त्यहाँ माथि भन्दा म हिँड्नु सक्दिनँ, पहिलो दिन हो मेरो। भोलिदेखि चाहिँ बरु हिँडौला, मेरो छेपारी पनि पल्टिन्छ होला पक्का पनि होइन।
हामीलाई अहिले होइन हाम्रो बानी हेबिट भइसकेको छ, हामीलाई अहिले याङसिलासम्म हिँड्दा पनि हामी सरासर हिँड्न सक्छौँ क्या हामी।
याङसिला भन्दाखेरि मलाई त्यो ढेँडो खानु एकदम इच्छा जागेको छ कि ढेँडो खानु चाहिँ जानु पऱ्यो।
हो त्यहाँ फाप्लो फाप्लो जाउँ जाउँ न हजुरको त्यो जुन युट्युब
ल सचेत नागरिक समाजसँग चाहिँ म एक दिन ढेँडो खानु चाहिँ जोडिएर जान्छु है।
जोडेर जोइन
ल अब यति भन्दै चाहिँ हामी अब लेमन पानी खाने साथीहरू होइन, लेमन पानी खाइसकेपछि अलिकति फ्याट पनि घट्छ पनि अरे है।
अलिकति घट्छ थोरै।
अब आज पहिलो दिन धापेको पनि छु, भोलिदेखि चाहिँ डेली नै हिँड्छु है।
भोलिदेखि चाहिँ जोइन हुनुहोस् न सर ल।